आमै।
भिडियो हेर्दा तिमी कति रोयो, म त एक दिन त सुतिनँ पहिलोचोटिको भिडियो हेर्दाखेरि तिम्रो।
दर्शकबिन, म इटहरीको हटियामा छु। म अब के गर्नेवाला छु त, म आउनुहोस् यहाँनिर। दिदी नमस्कार है, नमस्कार। ए यो के हो?
यो खोर्सानी हो,
खोर्सानी हो? कहाँको खोर्सानी हो दिदी? यो
यो भोजपुरको हो,
भोजपुरको हो? राम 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 राम। अनि यो त कति बोरा छ त्यसो? सबै बोरा रहेछ त, एक बोरा, दुई बोरा, तिन बोरा, चार, पाँच, छ।
सबै हो यो।
कसरी केजीको यो चाहिँ?
यो 250।
250 हो? आमामामामा, 250मा ड्याङ कि ड्याङ। पहिला त यो त 600 रुपियाँ 800 रुपियाँ माना पर्थ्यो त केजी।
अहिले त धेरै फलाउँछ नि त मान्छेले।
ए कुन कुन हटिया जानुहुन्छ तपाईँ?
इटहरी, गछिया, तर मेरो बिना कटुवाल हो,
तपाईँको नाम के हो? बिना कटल हो? ओरिजिनल भोजपुरदेखि आएको रहेछ।
ओरिजिनल हो।
के भन्दै हुनुहुन्थ्यो तपाईँले
मिना बहिनीलाई सहयोग गर्नु भनेको थियो।
मिना तामाङलाई? अनि तपाईँ खुदै सब्जी बेचेर खुदै पीडित हुनुभएको छ, अनि किन अनि सहयोग गर्ने अनि
अब त्यो दुःख पाएको बहिनी बिमारी छ, त्यही भएर।
भनेर चाहिँ सहयोग गर्नु आँट्नु भएको? के सहयोग गर्नुहुने तपाईँ?
अलिअलि यसो चामल सामल पैसा।
हो ल ठिक छ। त्यसो भने चामलहरू लिएर जाऊँ त एकछिन ल। अनि दोकान चाहिँ कसले रुङ्छ?
ए सिटी होला सिटीले।
सिटीले रुङ्छ? फेरि चोर्देला नि फेरि तपाईँको दोकान।
चोर्दैन, चोर्दैन,
चोर्यो भने त सक्यो त फेरि। एक बोरा यो रायो खोर्सानी एक बोरा मात्रै चोरिदियो भने सकेन?
चोर्दैन।
चोर्दैन? ल हामीले पनि दिने कि तपाईँको रायो खोर्सानी अलिअलि?
दिने नि पैसा दिनेलाई।
यति यति दियो होइन त। दर्शकबिन, यहाँ उहाँले चाहिँ मिना तामाङलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ। यो दोकान चाहिँ हामी यहीँ राख्छौँ। यहाँ हेर्नुहोस्, यो इटहरी बजार, यहाँ कसैले चोर्दैन होला। यहाँ हेर्नुहोस्, यो चाहिँ ठुलो ट्याङ्रा पुल है। यो चाहिँ यहाँ ट्याङ्रा पुल, गछियामा इटहरीको विभिन्न ठाउँमा चाहिँ खोर्सानी र पहाडको सब के के बेच्नुहुन्छ उहाँले। यो भिडियो हेर्दै गर्नुहोला। हामी अब मिना तामाङकोमा जानेछौँ। दर्शकबिन, मिना तामाङ के गर्दैछ एकैछिन आउनुहोस् है त। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी मिना तामाङकोमा जाँदैछौँ। दिदी बिना के हो तपाईँको नाम? बिना कटुवालले यहाँ हेर्नुहोस् त, यो बोकिरहेछ दशैंको बेला। आज हामी के गर्दैछ मिना तामाङ? म ल्याइदिन्छु। बिना कटुवाल दिदीले चाहिँ उहाँ मिना तामाङलाई बिना कटहल बिना मिना भेट्ने आज चाहिँ, किनभने उहाँले चाहिँ खोर्सानी नि बेच्नुहुन्छ इटहरीको विभिन्न ठाउँमा चाहिँ उहाँ सब्जी पनि बेच्नुहुन्छ।
मिना तामाङलाई, बिनाले मिनालाई भेट्ने,
सब्जी बेचेर उहाँले धेरैलाई सहयोग गर्नुपर्छ, पहिला पनि, अहिले मात्रै होइन, धेरै वर्ष अगाडिदेखि नै।
मिनाको बारेमा सोधौँ न एकचोटि, मिना तामाङको बारेमा सोध्नुहोस् तपाईँले सर, के भन्नुहुन्छ? रुनु भएको थियो अरे पहिला
पहिला त्यो भिडियो हेरेर के भएको थियो र दिदीलाई?
मिनाको भिडियो हेरेर म रोएको थिएँ एकचोटि,
मैले फोन उठाइनँ अरे क्या।
उहाँले फोन उठाउनु भएन, मलाई त्यतिखेरै आउनु मन लागेको थियो। अनि
फोन उठाउनु भएन, म 20,000 अहिले दिन्छु भन्ने ऊ भएको थियो अरे क्या। यस्तो रुयो अरे, रातभरि रुयो अरे। त्यो भएर आज सुत्नै दिएन मलाई यहाँ।
त्यस्तो है। त्यो भिडियो चाहिँ कुन भिडियो हेर्नु भएको थियो?
सेकेन्डको हो कि फर्स्ट लटको हेरेको थियो।
अन्त नि
यता यस्तो झाडीमा कुद्दै थिइन्, अनि उहाँले यस्तो नगर्न, उपचार हुन्छ तिमीलाई भनेर के के सोध्दै हुन्थ्यो।
यति यस्तो थियो नि, हिजो अस्ति देख्नु कति मोटी भएको छ नि। अहिले त मान्छेको राम्रो मान्छेको हातमा फेला पऱ्यो नि त।
फेला पऱ्यो नि त।
पहिला पऱ्यो नि त।
नराम्रो मान्छेको हातमा फेला परेको भए त्यतिखेर के हुन्थ्यो?
मिना के गर्दैछ?
के गर्दैछ त एकछिन? ए ओ यहाँ पर, यहाँ मिना त यता रहेछ त। के गर्दैछौ? ए यति मोटी पो। ए चामल ल्याउनु भयो दिदीले। तिम्रो भिडियो पहिला हेरेको रहेछ कि, अनि दिदीले चाहिँ के भन्यो भने मैले फोन उठाइन छु, त्यो भएर हामीले चाहिँ सहयोग उहाँले गर्नु खोजेको रहेछ पहिला। अहिले चाहिँ चामल यसो दशैंको बेला थोरै सहयोग ल्याएको छ। के भन्छौ दिदीलाई?
धेरै धेरै धन्यवाद ल्याउनु।
यता यहाँ, यता यहाँ हो त।
अनि सम्झेर आउनुभएकोमा पनि धेरै धेरै धन्यवाद। पहिला पनि भेटेको थिएँ।
कहाँ भेटाउनु भयो त्यो?
मेलामा।
कहाँ मेला?
कुन मेलामा?
हटिया।
ए त्यो त हटियामा त मेला होइन। त्यहाँ चाहिँ के दिनुभयो थियो दिदीले?
खुर्सानी दिनुभयो, मिठो थियो।
मिठो रहेछ।
पिरो।
खोर्सानी फेरि साह्रै खोर्सानी फेभरेट,
यहाँ हो कान्छी, यहाँ हो।
साह्रै खोर्सानी खाने
ए यहाँ, ए हाम्रो चाहिँ यो चाहिँ माइली कि कुन पो? यहाँ माइली।
माइली।
खुसी लिम्बू, ए खुसी तामाङ। अनि दिदीको नाम के पो भन्नुभयो?
बिना कटुवाल।
ए यो अनि तपाईँले चामल सहयोग गर्नुभयो, के सम्झेर सहयोग गर्नुभएको?
यसो बिमारी पनि रहेछ, उसलाई दुःख पाएको भएर।
दुःख पाएको भएर। अनि हजुरले त कहाँ पो इटरीदेखि कहाँ कहाँसम्म सब्जी बेच्नुहुन्छ?
इटरी, गछिया, तर्रा।
बेच्नुहुन्छ नि? बिना कटहल भनेर सबैले चिन्नुहुन्छ?
भण्डारै
अब तपाईँको सब्जी पसलमा म नि आउनु पऱ्यो भरे, रायो खोर्सानी किन्नु ल।
हस् हस्।
अब यत्रो
अकबरे चाहिँ पाउँछ।
अक्कबरे डल्ले यो सबै तपाईँ पहाडबाटै उ गर्नुहुन्छ के छ तपाईँको?
राङ्गे त उता नागाल्यान्डमा मात्रै पाउँछ।
मेरो भोजपुरबाट आउँछ, तीर्थमबाट आउँछ।
भोजपुर तेथुमबाट आउँछ तपाईँको सबै इटरी बजारमा तपाईँले सबैले चिन्दछ। अनि यत्रो त्यो सब्जी बेचेर पनि यसो तपाईँले सहयोग गर्नुहुन्छ, पोहोर पनि धेरै सहयोग गर्नुभएको थियो तपाईँले अरू अरूलाई,
महान मन,
म पनि पहिले दुःख पाएको हो कि त्यो हेर्न सक्दिनँ म।
महान मन विचार
पहिला पनि गर्नुभएको नि त उहाँले। अब मिना तामाङको भिडियो हेरेर मेरो फोनै उठेन अरे।
उठेन, कहाँ हो उसको ठेगाना चाहिँ मलाई थाहा भएन क्या।
कारबाही गर्नुपर्छ।
यहाँनिर हो भने म आउँथेँ, तर तिम्रो ठेगानै थाहा थिएन मलाई, त्यो चाहिँ मैले हेरिनँ।
अनि यसरी सहयोग गर्दछ मान्छेले, देख्यौ
अँ देखेँ
कस्तो लाग्यो त, मोटाएको रहेछ त।
होला।
के खान्छ रमट
म खाना खान्छु।
अनि के छ त अहिले खबर, स्कुल जाँदैछौ?
अँ, आज चाहिँ काम छ भन्नुभयो मम्मीले, अनि त्यसैले नगएको। भोलिदेखि चाहिँ सरासरी जाने।
ए
अब दसैँको छुट्टी पनि होला नि त बिना, कहिलेदेखि?
अँ।
कहिलेदेखि
10 गतेदेखि। भइसक्यो।
एक्जाम दियौ?
दिएँ।
पास त हुन्छौ?
हुन्छ होला, पास चाहिँ हुन्छ।
होला कि हुन्छ
कतिमा पढ्दैछौ अहिले?
8मा।
8मा। म कहिले कहिले आउँछु उहाँलाई यसो हेर्नुको लागि, किनभने उहाँहरू अलिकति तपाईँलाई थाहै छ सबैले होइन, अब बिमारी मान्छे त्यो भने इन्डिया लगेर मात्रै निको भएको, यता नेपालमा निको भएन होइन। नेपालमा निको नभएपछि इन्डिया लग्यौँ हामीले, त्यस कारणले मात्रै चाहिँ निको भएको थियो। तिमीलाई अहिले इन्डिया गएपछि कस्तो भएछ?
एकदम सन्चो भएको छ।
सन्चो भएको छ? अब दिदी के भन्न चाहनुहुन्छ यसो बच्चा बच्चीले यसो तपाईँ त
उसलाई राम्रो होस् होइन। धेरै धेरै धन्यवाद तिमीलाई, ठिक भयो, राम्रो पढ, राम्रो मान्छे बन, त्यही भन्छु म।
पहिला कस्तो थियो नि तपाईँले भिडियो हेर्दा?
हेर्दा तिमी कति रोयो, म त एक दिन त सुतिनँ पहिलोचोटिको भिडियो हेर्दाखेरि तिम्रो।
अब बोलेको बोलेकै, हिँडेको हिँडेकै,
बोलेको बोले गर्थ्यौ, हिँडेको हिँडै समातेर ल्याउँथे मान्छेले, त्यो सम्झिन्थेँ म क्या।
अहिले त हेर्नु त के बोल्नु पर्ने के नबोल्नु पर्ने ठ्याक्कै उसले आफै बोल्छ।
उसले थाहा पाउँदो रहेछ अहिले त।
निको भयो नि त। मान्छेको बिमारी खतरनाक हुँदछ होइन,
मान्छेलाई के हुन्छ एकछिनमा के थाहा, कसलाई के थाहा र, थाहा नै हुँदैन।
थाहै हुँदैन नि। हेर्नु न अहिले चाहिँ अब मन पनि सन्तोक भयो होला अहिले चाहिँ एकदम। हेर्नु त
हेल्दी भएर होला मोटा छ,
हेल्दी, राम्री न राम्री नै भयो
राम्री न राम्री मोडल खेलाउने होला।
होइन। अनि तिमीहरू चाहिँ स्कुल गएको छैन?
10 बजे जाने।
खै पढिन् रे?
खाना खाँदैछ।
10 बजे मात्रै जाने हो।
उहाँहरूको बच्चाहरू कतिजना छ थाहा छ?
तिनजना
4जना छ। 4जना, एकजना कान्छीपट्टि 5जना पो छन् त।
ठिकै हो त, पाँचजना त। हामी 15जना छौँ र त भएको छ।
ए
आमा बाबा मम्मी डर पो रहेछ त।
छोराछोरी हामी 15जना,
होइन, एउटै आमाको 15जना?
दुईवटा
ए दुईवटाको चाहिँ एउटा आमाको कति, एउटाको आमाको कति?
7जना, मपट्टि चाहिँ 7जना, हामी छोरी छोरी छौँ, अर्कोपट्टि 4 भाइ छोरा 4 बहिनी छोरी, 15जना छौँ।
राम राम राम। तपाईँको बुवालाई त सलामै गर्नुपर्छ, 15-15वटा होइन देशमा चाहिँ जनशक्ति बढाइदिनु भयो। बुवाको नाम चाहिँ?
रघुवीर घिमिरे
ए कहाँ हो घर पहाड तपाईँहरूको?
हाम्रो धनकुटा।
ए ल ठिकै छ। दर्शकबिन तपाईँले यहाँनिर चाहिँ उहाँले लु लैजाऊ यो, लु दुईजना बोक त लैजाऊ।
दाजु लिनुभयो? ए ल,
सक्दैन।
म सक्छु त, ल यहाँ बिचमा बोक त। यति नै हो। ल
मिनाको घर त राम्रो त छ मिना बहिनी।
खै त नमस्कार समस्कार छैन मिनाको आमा। यहाँ हेर्नु पर्यो नि त, बच्चाहरू थुप्रै छ नि त, बच्चाहरू झ्याउ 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 छन्।
पाएपछि हेर्नु पर्दैन त, आमाको कर्तव्य हो नि त, कस्तो कुरा गर्नु छैन मिना?
यहाँ मिनाको आमा देखाएको थियौ? लुकिरहेको, यहाँ पो लुकिरहेको रहेछ मिनाको आमा त। अरे म त कहाँ पो गयो होला आज भनेको त यहाँ पो लुकिरहेको रहेछ।